हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। 여러분 안녕하세요.
안녕하세요, 선생님.
네, 선생님.
네, 안녕하세요. 여러분 잘 지내고 있어요?
네, 잘 지내고 있어요.
오늘 하루 어떻게 보냈어요, 여러분?
잘 보냈어요.
무엇을 했어요?
선생님, 식사하세요?
네, 했어요. 여러분 했어요?
네, 했어요.
뭐 먹었어요?
닭고기하고 김치 밥을 먹었어요.
아, 그래요? 네, 이제부터 지금 8시 7분이 지났어요. 이제부터 10시까지 2시간 동안 열심히 한국말을 배우겠습니다. 네, 이제부터 수업을 시작하겠습니다. 오케이. हुन्छ, अब हामी चाहिँ क्लास कन्टिन्यू गर्छौँ। हामीले अघिल्लो हप्ता चाहिँ यो पढेको थियो है, याद छ तपाईहरुलाई?
हजुर सर।
यो मारागी गरिसकेको थियो हैन?
हजुर।
ल, त्यसो हो भने 2번देखि हेर्नुहोस्, त्यसपछि आज हामी 10 बजेसम्म पढ्छौँ। ल, हेर्नुहोस् है। 여러분은 직장에서 어떤 일을 해요? 한국에 오기 전에 어떤 일을 했어요? 친구와 이야기해 보세요. ल, मैले विपनाजीलाई सोधेँ नि त प्रश्न। विपनाजी, ल माइक अनम्युट गर्नु त। भर्खरै बोल्दै हुनुहुन्थ्यो त विपना, अहिले कता जानुभयो? माइक अनम्युट गर्नु त विपना थापा। ल माइक खोल्नुस् त। ल रिना आउनु त, त्यसो भए रिना। म बोलेको सुन्नु भएको छ? हेलो।
हजुर।
त्यसो भए ल सुरक्षा आउनु। अहिले त भर्खरै बोल्दै हुनुहुन्थ्यो, अब अहिले फेरि सरले के क्वेसन गरिफाल्नुहुन्छ भनेर डराउनु भयो जस्तो छ। ल ओके। सुरक्षा 씨 직장에서 어떤 일을 해요?
저는 지금 직장에서 깻잎 따는 일을 합니다.
아, 그래요? 그러면 한국에 오기 전에 어떤 일을 했어요?
저는 한국에 오기 전에 공부를 했습니다.
아, 그래요?
네.
어떤 공부했어요?
한국어를 공부했어요.
한국어를 공부했어요?
네.
몇 개월 아니면 몇 년 공부했어요?
6개월 공부했어요.
아, 6개월 공부했어요.
네.
네, 알겠습니다. हुन्छ, अब त्यसो हो भने लिसनिङ गरौँ है। लिसनिङ हेर्नु त, पहिलो प्रश्न पढौँ, त्यसपछि हामी लिसनिङ सुन्नेछौँ। 안젤라 씨가 사무실에서 일하고 있어요. 안젤라जीले चाहिँ कार्यालयमा काम गरिराखेको छ। छालथुतको थाप्पे बस्यो। राम्ररी सुनेर प्रश्नको जवाब दिनुहोस् भन्छ। 1번मा हेर्नु त, 안젤라 씨는 지금 무슨 일을 하고 있어요? राम्रोसँग सुन्नुहोला। त्यसपछि 2 नम्बरमा 안젤라 씨가 해야 되는 일을 모두 고르시오. 안젤라जीले चाहिँ गर्नुपर्ने है, गर्न हुने, गर्नै पर्ने दुईवटा कामहरू चाहिँ, ए सरी, सबै काम चाहिँ छान्नुहोस्। के के काम हो त त्यो पनि लिसनिङमा सुन्नु होला है त। हुन्छ, म लिसनिङ बजाइदिन्छु।
듣기. 안젤라 씨가 사무실에서 일하고 있어요. 잘 듣고 답해보세요.
안젤라 씨, 지금 무슨 일을 하고 있어요?
미국에서 어제 온 메일을 번역하고 있습니다.
그럼 그 일이 끝나면 제가 오전에 준 서류 좀 복사해 줄래요? 이따가 3시에 회의가 있어요.
네, 과장님. 회의에는 몇 분이 참석하세요?
모두 7명이 참석할 거예요. 복사한 다음에 회의 준비도 좀 해주세요. 부탁해요.
네, 이제 듣기 좀 끝났습니다. 여러분 이해했어요?
아니요, 안 이해했어요.
그러면 아, 네, 이해하지 않았습니다 라고 말하면 돼요. 그러면 다시 들어봅시다.
듣기. 안젤라 씨가 사무실에서 일하고 있어요. 잘 듣고 답해보세요.
안젤라 씨, 지금 무슨 일을 하고 있어요?
미국에서 어제 온 메일을 번역하고 있습니다.
그럼 그 일이 끝나면 제가 오전에 준 서류 좀 복사해 줄래요? 이따가 3시에 회의가 있어요.
네, 과장님. 회의에는 몇 분이 참석하세요?
모두 7명이 참석할 거예요. 복사한 다음에 회의 준비도 좀 해주세요. 부탁해요.
네. के छ, बुझ्नुभयो त अहिले कि मैले नेपालीमा ट्रान्सलेसन गरिदिनुपर्छ?
बुझियो सर।
ल, त्यसो भने 안젤라 씨는 지금 무슨 일을 하고 있어요?
안젤라 씨는 지금 미국에서 온 자료를 번역하고 있습니다.
미국에서 온 메일 होइन? मेललाई चाहिँ मेल भनेको MAIL मेल है। मेल चाहिँ के गर्दैछ त भनेपछि 번역하고 있습니다 मात्र भन्दा पनि हुन्छ है। 안젤라 씨는 미국에서 온, 안젤라जीले चाहिँ अमेरिकादेखि आएको, 미국에서 온 आएको मेल चाहिँ के गर्दैछ त? 번역하고 있습니다 भनेको के गर्दैछ त? अनुवाद गर्दैछ। अब अङ्ग्रेजीमा आएको छ होला, त्यसलाई कोरियनमा के गर्दैछ त? अनुवाद गर्दैछ है, ट्रान्सलेट गर्दैछ भनेर बुझ्न सक्यो। दुई नम्बरमा हेर्नु त, 안젤라 씨가 해야 되는 일을 모두 고르시오। आन्जेलाजीले चाहिँ गर्नुपर्ने अरू काम चाहिँ सबै टिक लगाउनुहोस् भन्छ। 서류 복사 गर्नुपर्ने हो कि होइन?
गर्नुपर्ने।
त्यो पनि गरिदिनुहोस् भनेको छैन। त्यसपछि 회의 준비 पनि हो।
हो, गर्नुपर्ने।
मिटिङको तयारी पनि हो। अनि 회의मा 참석 हुने हो कि होइन?
아니요. 아니요.
यो चाहिँ होइन। त्यसपछि 서류 번역 यो चाहिँ गर्दैछ होइन?
गर्दैछ।
पछि गर्ने होइन कि गर्दैछ है। 서류 번역 यो पनि होइन। त्यसैले 1번 र 2번 चाहिँ के हुन्छ? आन्सर हुन्छ है। ल, यसरी चाहिँ लिसनिङ चाहिँ तपाईँहरूलाई दुईचोटि चाहिँ सम्म बज्छ। पहिले एकचोटि बजायो, त्यसपछि 다시 들으십시오 भनेर यसरी चाहिँ सुनाउँछ है। त्यसो भने अब 읽기와 쓰기मा हेर्नु त, रिडिङ र राइटिङमा चाहिँ के छ त भनेपछि 다음 글을 읽고 질문에 답해 보세요। तलको यो लेखलाई पढेर प्रश्नको जवाब दिनुहोस् भनेर भन्छ। आइगो, एकैछिन पर्ख्नु ल। ल, अलिकति यो टिकटकमा प्रब्लम आएको कारणले थोरै मैले मिलाएँ। ल हुन्छ, कन्टिन्यू गरौँ है। तल दिएको लेखलाई पढेर प्रश्नको जवाब दिनुहोस् भनेर भन्छ। 받은 메일 भन्छ, प्राप्त गरेको मेल। जस्तो 보내는 사람 हेर्नु त, 보낸 사람 पठाएको मान्छे चाहिँ खिमजङसु ख्वाजाङले चाहिँ पठाएको रहेछ। 제목 विशेष चाहिँ के छ त भनेपछि 안젤라 업무, कामको बारेमा चाहिँ पठाएको रहेछ है। 첨부 파일 제품 구매 확인서 भनेर भन्छ। यो पुरै फाइलमा चाहिँ के पठाएको छ त भनेपछि सामान चाहिँ खरिद गरेको चेक जाँच गर्ने, पुष्टि गर्ने पत्र भनेर त्यो चाहिँ फाइल पनि पठाएको रहेछ है। एट्याच गर्ने भन्छ नि, जस्तो मेल पठाउँदाखेरि तपाईँले कुनै पनि डकुमेन्ट पठाउनु पर्यो, त्यो गर्नु पर्यो, केही अट्याच गर्नुपर्छ नि, त्यो चाहिँ के भयो त? 첨부 फाइल भनेर कोरियन भाषामा त्यसरी भन्न सकियो। त्यसपछि तल के चाहिँ उल्लेख गरेको छ त भनेपछि 오늘 필리핀에서 온 계약서를 보냅니다। आज चाहिँ फिलिपिनदेखि आएको यो सम्झौता पत्र चाहिँ पठाउँछु। 한국어로 번역 부탁합니다 भन्छ। कोरियन भाषामा चाहिँ अनुवाद गरिदिनको लागि आग्रह अनुरोध गर्दछु भनेर भन्छ हैन। 내일 금요일 3시까지 끝내야 됩니다। भोलि शुक्रबार 3 बजेसम्म चाहिँ सकाउनु पर्छ। त्यसपछि 2 नम्बरमा के काम दियो त अर्को हेर्नु त। 어젯밤에 데이비드 시장이 사장이 हैन, 데이비드 사장이 한국에 도착했습니다 भन्छ। हिजो रातिमा डेभिड भनेको डेभिड नाम होइन, नाम डेभिड 사장님, 사장이 भनेको 사장, साउ चाहिँ कोरियामा चाहिँ आइपुग्नुभयो। 오늘 회의하러 우리 회사를 방문할 겁니다। आज चाहिँ के त मिटिङ गर्नलाई चाहिँ हाम्रो कम्पनीमा चाहिँ भेटघाट गर्नुहुनेछ, भेट्नुहुनेछ। 중요한 손님이니까 친절하게 회사 안내 좀 부탁드립니다 भन्छ। एकदमै महत्त्वपूर्ण कस्टमर भएको कारणले गर्दा दयालुको साथ है कम्पनीको जानकारी दिन विनम्र अनुरोध गर्दछु भनेर मेसेज लेखेको रहेछ है, इमेल। 그리고 회의 때 통역도 부탁합니다 भनेर भन्छ। यसरी अब त्यो आउँदै गरेको डेभिडलाई चाहिँ हाम्रो कम्पनीको बारेमा पनि जानकारी दिनुहोस्, अनि मिटिङको बेलामा, मिटिङको समयमा दोभाषे पनि गरिदिनुहोस्। 번역, 번역 भनेको चाहिँ अनुवाद गर्ने, ट्रान्सलेट गर्ने हो भने 통역 भनेको दोभाषे गरिदिने है। ल त्यसो भने अब हेरौँ त, 안젤라 씨는 어떤 일을 해야 돼요? 안젤라ले चाहिँ के के काम चाहिँ गर्नुपर्छ ल भन्नु त?
번역.
번역, 판매 बिक्री गर्नुपर्ने पनि हो त, 배송 डेलिभरी पनि होइन, 구매 पनि होइन, 번역 गर्ने चाहिँ होइन। ल त्यसपछि 2 नम्बरमा हेर्नु त, 과장님이 시킨 일을 언제까지 해야 돼요?
내일 금요일 3시까지 해야 돼요.
यो कसको माइकबाट डिस्टर्बेन्स आइरहेको छ? ल सामसङ नाम लेखेको, नाम पनि छैन, मैले माइक म्युट गरिदिएँ। ल कहिलेसम्म हो त? 내일 금요일 होइन, 금요일
내일 금요일
3시까지 के त
3시까지
해야 돼요 है, 3시까지 해야 돼요 भनेर भन्नु पर्यो। अनि 데이비드 사장은 이 회사에 무슨 일로 와요? के कामले चाहिँ आएको भन्नु त?
데이비드 사장님이 회사에 오늘 왜
데이비드 사장은 이 회사에 회의하러 왔습니다 लेख्यो भने चाहिँ मिटिङ गर्न चाहिँ आएको हो नि त होइन? 회의하러 왔습니다। तपाईँहरूले भन्दाखेरि बनिदा सुम्निदा दिनुपर्छ कि, त्यसैले वास्सयो भन्दा पनि मिल्थ्यो कि 왔습니다 भनेर यसरी चाहिँ भन्न सक्यो। त्यसै गरी 이 과장님의 메일에 답장을 써보세요। माथि त्यो आन्जेला बनेर तपाईँले यसको यो माथि पठाएको मेलको थाप्चाङ भनेको रिप्लाई दिनुहोस् रे के, तपाईँहरूले रिप्लाई है, रिप्लाई चाहिँ दिनुहोस् भन्छ।
यो चाहिँ लेख्ने काम चाहिँ गर्नु होला है। जस्तो पहिले चाहिँ यो फोनेन साराम पठाउने चाहिँ खिमजङसु ख्वाजाङनिम चाहिँ थियो होइन। खिमजङसु ख्वाजाङनिम, ख्वाजाङनिम भनेको म्यानेजरलाई भन्छ है, MANAGER manager भन्ने भयो। खिमजङसु ख्वाजाङनिमले पठाएको थियो। अब त्यो चाहिँ अहिले के भयो त? फान्नुन साराम प्राप्त गर्ने मान्छे भयो। 제목 विषय नर्मली तपाईँहरू इमेल मोबाइलबाट धेरै पठाउने पाउने गरिराख्नुहुन्छ नि त, त्यही हो के, त्यही कुरा हो। जस्तो टु भन्छ नि त होइन, अङ्ग्रेजीमा टु लाई कसलाई पठाउने हो अनि कोबाट पठाइएको त फरम भन्ने हुन्छ नि, त्यही कुरा चाहिँ कोरियनबाट फोनेन पठाएको मान्छे, फान्नुन पाउने, त्यो कुरा चाहिँ भयो। अनि त्यहाँनिर सब्जेक्ट हुन्छ होला इमेलमा विषय भनेर, त्यही 제목मा हेर्नु त 업무 메일 확인했습니다, कामको मेल चाहिँ चेक गरे भनेर। 네, 저는 그 회의 동영상 일도 के त 도착해주고 회사에 대해서 좀 자세히 설명해 주겠습니다. 잘 부탁드립니다. 감사합니다. त्यो तपाईँहरूले चाहिँ यसरी चाहिँ रिप्लाई चाहिँ लेखिदिन सक्नुहुन्छ। अब हामी 문화와 정보 हेर्छौँ, संस्कृति र जानकारी। ल एकजना आएर पढ्नु त। रेसमा आउनुहोस् त, रेसमा।
हजुर सर।
ल हजुरले चाहिँ यो पढ्नुहोस् त।
हुन्छ सर। 회사에는 여러 직위가 있습니다. 최근에는 직위의 이름이 다양해졌지만 전통적인 직위
명칭은
명칭은 시장
ल यसो गर्नुहोस् त।
हजुर सर।
먼저 제가 읽어볼 테니까 저를 따라하세요. पहिले चाहिँ म पढ्छु, मलाई चाहिँ पछ्याएर क भन्दाखेरि क भने जसरी त्यसरी मलाई फलो गर्नुहोस् है त, है।
हस्।
ल। 한국 회사의
한국 회사의
직위 है?
직위.
직위, 직위 भन्छ, 직위 भनेको पदलाई के, 직위 पद।
हजुर। हजुर।
회사에는
회사에는
여러 직위가
여러 직위가
있습니다.
있습니다.
최근에는
최근에는
직위의
직위의
이름이
이름이
다양해졌지만
다양해졌지만
전통적인
전통적인
직위 명칭은
직위 명칭은
사장,
사장,
부사장,
부사장,
전무,
전무,
상무,
상무,
이사,
이사,
부장, 차장,
부장, 차장,
과장,
과장,
대리,
대리,
사원입니다.
사원입니다.
대체로
대체로
사원으로
사원으로
입사한 후에
입사한 후에
일정 기간
일정 기간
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 일을 하고
일을 하고
능력을
능력을
능력 है, यसको उच्चारण चाहिँ यस्तो न्य 을, यो माथि गएर 능력을 인정받으면
인정받으면
단계적으로
단계적으로
승진을 합니다.
승진을 합니다.
ल, अब यसरी नै तपाईँले घरमा पनि अझै पढ्ने अभ्यास गर्नुहोला है।
हस्।
ल, अब यहाँनिर के छ यसो बुझौँ है। कोरियाको पदको के कम्पनीमा हुने त्यो तपाईँहरू पनि काम गर्ने कम्पनीमा पनि विभिन्न पदहरू हुन्छ। के के पदहरू हुन्छ आजको मुनावा छङ्बो संस्कृति र जानकारीमा हामीले त्यो सम्बन्धी नै पढ्दैछौँ है। ओके, ल हेर्नुहोस् त, 회사에는 여러 직위가 있습니다 भन्छ। कम्पनीमा चाहिँ विभिन्न प्रकारको 직위 भनेको पद, यसलाई के भन्छ त पोजिसन, के POSITN position पद, विभिन्न प्रकारको पदहरू हुन्छ। 최근에는 직위 이름이 다양해졌지만 전통적인 직위 명칭은 भन्छ। यो के भनेको छ त भनेपछि ल अहिले चाहिँ यो पदको नाम चाहिँ विभिन्न प्रकारको भए तापनि है, परम्परागत रूपमा पदको नाममा चाहिँ के के थियो त भनेपछि यो साजाङ थियो रे, फुसाजाङ थियो रे, छन्मु, साङमु, ईसा, फुजाङ, छाजाङ, ख्वाजाङ, थिरी र सावन भनेर थियो भनेर भन्छ कि। ल यो तपाईँहरूको कम्पनीमा पनि छ होला है, हुनुहुन्छ यस्तो?
हाम्रोमा त छैन।
अलिकति ठुलो ठुलो कम्पनीमा हुन्छ। नर्मल्ली साजाङ त हुनुहुन्छ होला नि, साजाङनिम के?
हजुर।
साजाङनिम यसरी भएको, साजाङ भनेको साउजीलाई भन्छ, त्यसमा शिष्ट आदर गर्नुपर्ने व्यक्तिलाई निम जोडेर साजाङनिम भएको हो कि, नत्र भन्दा के हो त साजाङ मात्र हो नि त।
हुनुहुन्छ।
साजाङ भनेको साउजी, साजाङ भनेको साहुजी भयो। फुसाजाङ भनेको चाहिँ के हुन्छ त भने जस्तो साजाङ भनेको साहुजी अथवा यसलाई अध्यक्ष भनेर पनि भन्न मिल्छ। अङ्ग्रेजीमा भन्दाखेरि कम्पनीको सिइओ भन्छ नि है, सिइओ त्यो भने जस्तो हुन्छ। भने यो फुसाजाङ भनेको उपाध्यक्ष भनेको के, उपाध्यक्ष भनेको सिइओ भन्दा अलिकति तलको मुनिको व्यक्ति त्यो चाहिँ हुन्छ। छन्मु भनेको के हुन्छ होला भन्नु त? छन्मु भनेको कार्यकारी निर्देशक, कार्यकारी निर्देशकलाई भन्छ है। त्यसै गरी साङमु भनेको वरिष्ठ निर्देशक भन्ने चाहिँ हुन्छ है, वरिष्ठ निर्देशक। यो के भनेको के हुन्छ नेपालीमा यो जानिरहन ठ्याक्कै आवश्यक त छैन, तर यसो पढ्दै गर्दा सिकौ भनेर हो है। नर्मली यो पद हुन्छ भन्ने मात्र जान्दा पनि हुन्छ। त्यसपछि ईशानिम भन्ने हुन्छ। ईशा भनेको के हो त निर्देशकलाई भन्छ क्या, डाइरेक्टरलाई है, निर्देशक। त्यसपछि फुजाङ भन्छ। फुजाङ भनेको विभागको प्रमुख, विभिन्न विभाग विभिन्न डिपार्ट हुन्छ नि त कम्पनीमा है, त्यो कम्पनीको विभाग विभागको प्रमुखलाई चाहिँ के भनिन्छ त भनेपछि फुजाङ भनिन्छ। छाजाङ भनेको चाहिँ फेरि के हुन्छ त भनेपछि यही विभाग प्रमुखको सहायक भनेर राख्यो के, सहायक प्रमुख है, सहायक प्रमुख भन्ने चाहिँ भयो। त्यसपछि ख्वाजाङ भनेको म्यानेजरलाई भन्छ। म्यानेजर भनेको नेपालीमा के हो त प्रबन्धक है। त्यसपछि यो थेरी भनेको चाहिँ सहायक प्रबन्धक भन्ने चाहिँ हुन्छ है, सहायता गर्ने मान्छे के, जुन चाहिँ कम्पनीमा काम ल्याउने व्यक्ति हुन्छ नि त, सहायता गर्ने मान्छे अथवा सहायक प्रबन्धक भन्दा पनि मिल्यो। त्यसपछि सावन भनेको चाहिँ यहाँनिर लेखौँ है, कर्मचारी।
과장님.
यो सावनभित्रमा पनि फेरि यस्तो हुन्छ, सनबे, हुबे भनेर के। धेरै पहिले कम्पनीमा आएर सिनियर अग्रज छ भने हैन, सिनियर, त्यो सिनियरलाई के भन्छ सनबे भन्छ, पछि आएकोलाई जुनियर भनेको के हो त हुबे। ल एकचोटि फेरि हेरौँ है। 회사에는 여러 직위가 있습니다. है, कम्पनीमा चाहिँ विभिन्न प्रकारको पदहरू हुन्छ। 최근에는 직위의 이름이 다양해졌지만 전통적인 직위 명칭은 भन्छ। अहिले चाहिँ के भन्छ त भनेपछि अहिले विभिन्न अझै चेन्ज भइसकेको छ कि जमाना अनुसार अहिले धेरै चेन्ज भइसकेको छ। विभिन्न प्रकारको भए तापनि यो चाहिँ पहिलेदेखिको यो चलिआइरहेको कि परम्परागत रूपमा कोरियाको के त पदहरूको नाममा चाहिँ साजाङ भनेको साजाङनिम, सिइओ अथवा उपाध्यक्ष, साउजी भनेर त्यसरी बुझ्दा भयो। त्यही साउभन्दा मुनिको अध्यक्षको उपाध्यक्ष भए जस्तै फुसाजाङ भन्ने चाहिँ भयो। हेर्नु त, साजाङको पनि फु भनेको विभाग जस्तो कि त्यसको अर्को व्यक्ति। छन्मु भनेको छन् एक्सपर्ट भन्ने पनि हुन्छ, कार्यकारी निर्देशकलाई के भनिन्छ त छन्मु। त्यसपछि साङमु भनेको वरिष्ठ निर्देशक है। त्यसपछि ईसा डाइरेक्टर निर्देशक, त्यसपछि 부장 भनेको विभाग प्रमुखलाई भनिन्छ। 차장 भनेको सहायक प्रमुख के, त्यही विभागको सहायक प्रमुख भयो। अनि 과장 भनेको म्यानेजर है, प्रबन्धक भन्ने कुरा चाहिँ भयो। त्यसपछि 대리 भनेको सहायता गर्ने मान्छे है, सहायता, सहायक प्रबन्धक भन्दा पनि भयो है, सहायता गर्ने मान्छे, कम्पनीमा काम लिइराख्ने मान्छे, त्यसलाई 대리 भनिन्छ। त्यसै गरी तल्लो मातहतको व्यक्ति जुन कर्मचारी हुन्छ त्यसलाई चाहिँ 사원 भनेर भनिन्छ। अनि त्यसपछि अन्तिममा के कुरा चाहिँ जोडेको छ त भनेपछि 대체로 사원으로 입사한 후에 일정 기간 일을 하고 능력을 인정받으면 단계적으로 승진을 합니다 भन्छ। 대체로 भनेको चाहिँ सामान्यतया भन्ने चाहिँ हुन्छ है। सामान्यतया कर्मचारीको रूपमा प्रवेश गरिसकेपछि 일정 기간 निश्चित अवधि अथवा केही समय चाहिँ 일을 하고 काम गरेर तपाईँले चाहिँ आफ्नो 능력 क्षमता चाहिँ के गर्नुभयो त 인정받으면 तपाईँको क्षमतालाई चाहिँ प्रमाणित गर्नुभयो भने है, पुष्टि पाउनुभयो भने है, तपाईँले आफ्नो क्षमतालाई प्रमाणित गर्नुभयो भने 단계적으로 क्रमिक रूपमा के गरिन्छ त 승진을 합니다। पद उन्नति, पद बढुवा अथवा यसैलाई अङ्ग्रेजीमा के भन्छ त प्रमोसन, PROMO promotion चाहिँ गरिन्छ भनेर भन्छ। के छ त तपाईँको प्रमोसन भएको छ? अझ यहाँ अरू कुरा पनि आएको छैन। परम्परागत रूपमा चाहिँ यस्तो थियो, आजभोलि कम्पनीमा थिमजाङनिम फान्जाङनिम भनेर पनि देख्न सक्नुहुन्छ। त्यस्तो बनाएको छ त तपाईँहरूलाई?
होइन, हाम्रोमा चाहिँ छोजाङनिम फान्जाङनिम हुनुहुन्छ।
ठिक छ। अनिता त जिम पनि गर्नुहुन्छ?
हजुर सर।
यसो देखिरहेको हुन्छु कि। ल हुन्छ, अब तलको क्वेसनहरू हेर्छौँ है। 1번मा हेर्नु त, 한국 회사에는 어떤 직위가 있어요? ल भन्नु त, कोरियाको कम्पनीमा कस्तो पद चाहिँ छ भनेर भन्छ।
여러 가지가 있습니다. Like
यही भन्ने के माथिको 한국 회사에는 여러 가지 직위가 있어요. 예를 들면 사장, 부사장, 전무, 상무, 이사, 부장, 차장, 과장, 대리, 사원 있습니다 भनेर भन्न सकिन्छ कि।
있습니다.
ल, 과장보다 높은 직위는 무엇이에요?
과장보다 높은 직위는 사장입니다.
직위가 사장, 부장, 사장.
사장, 부장입니다. है, यो 부장भन्दा है, के भन्छ त 과장보다, 과장भन्दा, 과장님 भनेको म्यानेजर, म्यानेजरभन्दा माथिल्लो पद चाहिँ के हो त? म्यानेजरभन्दा माथिल्लो पद हेर्नु त यति धेरै छ, योभन्दा माथिल्लो पद लगभग फुजाङसम्म भनिदिँदा पनि भयो है, अरू पनि धेरै छ। 여러분 나라의 회사에는 어떤 직위가 있어요?
우리나라의 회사에는 사장, 부장님, 전무, 상무, 사원입니다.
네. सेम यस्तै छ है हाम्रो देश नेपालकोमा पनि यो कोरियाको जस्तै सबै यो सबै हुन्छ है कम्पनीमा। ल त्यसो भने अब हामी फारुमलाई हेर्छौँ है। फारुमलाई हेर्नु त उच्चारणमा चाहिँ के छ त भनेपछि 다음을 듣고 따라 읽으세요 भन्छ, तलकोलाई सुनेर त्यसैलाई पछ्याएर सोही अनुसार पढ्नुहोस् भन्छ। ल सुनौ त एकछिन।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 옮기고. 3. 안고.
2. 다음을 듣고 연습해 보세요.
1. 짐 다 옮겼어요?
지금 옮기고 있어요.
2. 지금 뭐 하고 있어요?
책을 읽고 있어요.
3. 학생들은 앞쪽에 앉고 선생님은 뒤쪽에 앉으세요.
네, 알겠습니다.
네, 발음 어땠어요, 여러분? 잘 들었어요?
네, 잘 들었어요.
네, 잘 들었어요, 선생님.
ल, त्यसो हो भने सबैजनाले माइक अनम्युट गरेर यसो पढ्नुहोस् त, एकचोटि उच्चारण गर्नु त।
옮기고 찍고
옮기고
찍고 읽고 앉고
앉고
쉼터 옮겼어요?
지금 옮기
지금 옮기고 있어요.
지금 뭐 하고 있어요? 책을 읽고 있어요.
학생들은 앞쪽으로 앉고 선생님은 뒤쪽으로 앉으세요. 네, 알겠습니다.
ओके, ल अब तलको 표현 어휘 확인 हेर्छौँ है। ल, यो युनिटमा हामीले सिकेको मिनिङहरू यसो हेर्छौँ है। त्यसपछि हामी अर्को क्लास, अर्को युनिट चाहिँ गर्नेछौँ। 서류 भनेको के हुन्छ ल भन्नु त?
कागजपत्र।
명함 भनेको?
Visiting card.
Visiting card. 사원증 भनेको?
कर्मचारी कार्ड।
कर्मचारी कार्ड भन्ने चाहिँ हुन्छ है।
आइडी
त्यसपछि 복사기 भनेको?
उयो जेरक्स गर्ने मसिन।
के अरे?
Photocopy machine.
Photocopy machine.
अनि 프린터 भनेको?
प्रिन्ट।
प्रिन्टर।
प्रिन्टर। अनि 출근부 भनेको?
काममा हाजिर गर्नु।
त्यो
को चाहिँ काममा उपस्थित भयो, को चाहिँ अनुपस्थित भयो भनेर त्यसरी रेकर्ड राख्ने पुस्तिका भनेर बुझौँ न है। अनि 안전모 भनेको?
फाइल।
सुरक्षित हेलमेट।
सुरक्षित हेलमेट, सेफ्टी हेलमेट। 안전화 भनेको?
Safety boot.
Safety boot.
अनि 기계 भनेको के चाहिँ हुन्छ नि?
मसिन।
मेसिन।
공구
औजार।
작성하다।
पुरा गर्नु।
작성하다 भनेको चाहिँ लेख्नु भन्ने पनि हुन्छ है।
भर्नु।
पुरा गर्नुलाई चाहिँ 완성하다 भन्छ कि।
भर्नु।
लेख्नु अथवा भर्नु भन्ने चाहिँ हुन्छ। 번역하다 भनेको के हुन्छ?
ट्रान्सलेट गर्नु।
ट्रान्सलेट
ट्रान्सलेट गर्नु। 출력하다 भनेको?
प्रिन्ट गर्नु।
त्यसपछि 복사하다 भनेको? फोटोकपी गर्नु।
फोटोकपी गर्नु।
है, फोटोकपी गर्नु। अनि 팩스 भनेको यो अलिकति कसको डिस्टर्बेन्स छ, प्लिज माइक अनम्युट गर्नु त। पछाडि त्यो टिभी चलिराखेको के हो त्यस्तै सुनिरहेको छ। ल, अनि 팩스 भनेको?
फ्याक्स गर्नु।
확인 भनेको?
चेक जाँच।
चेक जाँच।
켜다 भनेको?
अन गर्नु।
अन गर्नु, खोल्नु होइन। 끄다?
बन्द गर्नु।
बन्द गर्नु।
अन गर्नु, अफ गर्नु भइहाल्यो होइन। त्यसपछि 들다 भनेको के होला त?
उचाल्नु।
उठाउनु।
यो चाहिँ विभिन्न शब्द अनुसार चाहिँ फरक पर्छ है। केही कुरा उचाल्नु थुल्दा भयो, जस्तो माउमे थुल्दा भनेको फेरि मन पर्नु हुन्छ होइन।
पर्नु।
अनि होलिदा भनेको?
चढ्नु, चढाउनु के के हो?
माथि उठाउनु, चढाउनु होइन।
माथि
씻다 भनेको?
लोड गर्नु।
लोड गर्नु। त्यसपछि 내리다 भनेको?
झार्नु।
झार्नु।
अनि 옮기다 भनेको?
सार्नु।
सार्नु है। त्यसपछि 통역하다 भनेको?
ट्रान्सलेट गर्नु।
दोभाषे।
ट्रान्सलेट गर्नु।
दोभाषे गर्नु है, दोभाषे गर्नु।